21 गतेलाई इक्जाम सरि नै हाल्यो, अब फेरि पनि सर्छ होला हुँदैन होला भनेर धेरैजनाले चाहिँ बसिरहनु भएको थियो होला। धेरैजना विद्यार्थीहरूले मलाई सोधि पनि रहनु भएको थियो 21 गतेबाट पनि इक्जाम हुने हो कि होइन दाइ भनेर। र तपाईँहरूलाई म त्यसको आज अपडेट दिन गइरहेको छु। नेपाल सरकार र आन्दोलन गरिरहेका टिचर्सहरूबीच भर्खरै सहमति भएको छ। आन्दोलन गरिरहेका टिचर्सहरूले पनि भोलिबाट आन्दोलन नगर्ने भनेर एउटा 9 बुँदे सहमति गरेर उनीहरूको आन्दोलनलाई समेत स्थगित गरेका छन्। र यति मात्र होइन, धेरैजना टिचर्सहरूले अब घर जाने बेलामा काठमाडौँबाट पुस्तकारीहरू समेत किन्न भ्याइसकेका छन्। अर्थात् भोलिबाट कुनै पनि प्रकारको आन्दोलन नहुने, तपाईँहरूको परीक्षा 21 गतेबाट नै हुने 100% जस्तो कन्फर्म भइसकेको छ। मात्र 3 दिन छ र तपाईँहरूलाई ग्रामरको जी पनि आउँदैन भने तपाईँहरूले भोलि पर्सि र निको पर्सि 3 दिन ग्रामरको महारिभिजन सिरिजलाई चाहिँ तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ, जहाँ 15 मार्क्समा सोधिने खालका सबै प्रश्नहरूको डिटेल्ड नियमसहित रिभिजन हुन्छ। 18 गते, 19 गते र 20 गते यो क्लास हुन्छ। दिनमा 4 देखि 5 घन्टासम्म ननस्टप पढाइ हुन्छ। जम्मा 250 रुपियाँमा तपाईँहरूले 15 मार्क्सको सबै रिभिजन प्लस फ्री राइटिङको पनि समय भएसम्म तपाईँहरूले रिभिजन गर्न सक्नुहुनेछ। त्यहाँ पछाडि यसैसँग तपाईँहरूले सोसियलको नोट्सहरू, कम्प्युटरको नोट्सहरू, कम्प्युटरको प्रोग्रामिङ भिडियोज, इङ्ग्लिसको नोट्स, इङ्ग्लिसबाट सोध्न सक्ने इम्पोर्टेन्ट लिट्रेचरका क्वेसन्सहरू, नेपालीको नोट, मोडल क्वेसन्सहरू सबै कुरा पाउन सक्नुहुन्छ। यो क्लास जोइन गर्नको लागि मलाई वाट्सएपमा मेसेज गर्नुहोला। हामीहरूले नर्मल ग्रामरको प्र्याक्टिस क्वेसन्सहरू चाहिँ भोलि र पर्सि लाइभमा आएर पनि तपाईँहरूलाई पढाउनेछु। त्यसको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।